नमस्कार, म कल्पना पौडेल। हामी स्वास्थ्य खबरको कोरोना विशेष कार्यक्रममा छौँ, जहाँ कोरोना भाइरस सम्बन्धी जानकारी दिन, भ्रम निवारण गर्न र सचेत बनाउन केन्द्रित हुन्छौँ। आजको कार्यक्रममा हामी कोरोना भाइरस र इन्फ्लुएन्जा भाइरस बीचमा समानता र फरक के छ भन्ने बारे जानकारी दिँदैछौँ। जाडो मौसमको सुरुवात भइसकेको छ। यो समयमा मानिसहरूको स्वास्थ्यमा विभिन्न खाले समस्याहरू आइरहेका हुन्छन्। यो समयमा इन्फ्लुएन्जा भाइरसले गराउने फ्लूले धेरै मानिसलाई सताउँछ। कोरोना भाइरस संक्रमण र इन्फ्लुएन्जा भाइरस संक्रमणको लक्षण उस्तै उस्तै हुने भएकाले के भएको हो भन्ने अलमल हुन सक्छ। कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिरहेको अवस्थामा इन्फ्लुएन्जा भाइरसको संक्रमण हुँदा कोरोना भयो कि भन्ने लाग्न सक्छ। त्यसैले कोरोना भाइरस वा इन्फ्लुएन्जा भाइरस मध्ये के भएको हो भनेर कसरी थाहा पाउने, कुन भाइरसको संक्रमण भएको हो भनेर थाहा पाउने लक्षण के के हो? यही प्रश्न हामीले सरुवा रोग विशेषज्ञ र नेपाल स्थित विश्व स्वास्थ्य संगठनसँग सोधेका छौँ। नेपाल स्थित विश्व स्वास्थ्य संगठनका पूर्व प्रतिनिधि डाक्टर जोस भेन्देलियरले कोरोना र इन्फ्लुएन्जा दुवै भाइरस भए पनि फरक भाइरस भएको बताए। उनले दुवै भाइरसले लाग्ने रोगका लक्षण पनि केही हदसम्म समान हुने बताए। उनका अनुसार रुघाखोकी लाग्नु, ज्वरो आउनु, जिउ दुख्नु, थकाइ लाग्नु र पसिना आउने जस्ता लक्षण कोरोना भाइरस र इन्फ्लुएन्जा भाइरसका समान लक्षण हुन्। उनले दुवै भाइरसले लाग्ने रोगका लक्षण पनि केही हदसम्म समान हुने बताए। उनका अनुसार रुघाखोकी लाग्नु, ज्वरो आउनु, जिउ दुख्नु, थकाइ लाग्नु र पसिना आउने जस्ता लक्षण कोरोना भाइरस र इन्फ्लुएन्जा भाइरसका समान लक्षणहरू हुन्। त्यसबाहेक यी दुवै संक्रमण मानिसहरू खोक्दा र थुक्दा निस्कने छिटाका माध्यमबाट सर्दछ।
Influenza or the flu is caused by a virus, and so is COVID. COVID is caused also by a virus, different viruses, but both are caused by a virus. That means that neither of them can be treated with antibiotics, for example. What we know of the two is that both give symptoms that are very similar. We all know when we have the flu what our symptoms are. We have fever, we have body aches, we're tired, we sweat, and so on. Similar symptoms actually appear when you are infected with corona, when you have COVID. A second similarity between influenza and corona is the way they are transmitted. They are transmitted through droplets. People, when they cough or when they spit out, in the droplets can be the virus. It can be flu, influenza, or it can be corona, which gives COVID. And that way, the way the virus is being transmitted between people is also very, very similar between the two diseases.
लक्षण र सर्ने तरिका समान भए पनि कोरोना भाइरस र इन्फ्लुएन्जा भाइरस बीच भिन्नता पनि छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन यदि मानिसले स्वाद र गन्ध थाहा पाउने शक्ति गुमाएको छ वा कम हुँदै गएको छ भने कोरोना संक्रमण हुन सक्ने बताउँछन्।
असाध्यै जिउ दुख्नु हैन, यो चाहिँ फ्लूमा बढी हुन्छ, पखाला लाग्ने पनि फ्लूमा बढी हुन्छ। तर फेरि कोभिड-19 मा आएर चाहिँ सुँघ्ने शक्ति र स्वाद थाहा पाउने त्यो क्षमता चाहिँ एकदम कम हुन्छ कि लगभग त्यो गुमेकै हुन्छ। भनेपछि यसरी चाहिँ हामीले छुट्याउन सहज हुन्छ। मलाई एकजनाले ट्विटरमा पनि भनेको थियो, डाक्टर साहब म कोभिड बिरामी ठिक भएर गएको, त्यो चाहिँ एकदम ट्रु हो। म पनि सुँघ्ने शक्ति यो स्वाद थाहा नपाउने भएको मलाई एकदम प्रष्टसँग थाहा छ भनेको हुनाले र अनुसन्धानहरूले पनि सबै कुराहरू एकदम अत्यधिक मात्रालाई चाहिँ त्यो भएको र स्वयं कतिपय डाक्टरहरू जो चिकित्सकहरू छन् अनि प्रोफेसरहरू भए उनीहरूले पनि आफ्नो सामाजिक सञ्जालमा पनि कम्प्लिटली सुँघ्ने शक्ति र स्वाद नै थाहा नपाएको कोभिड-19 लाग्दाखेरि भन्ने कुराहरू गरेको हुनाले चाहिँ अलिकति सजिलो तरिकाले चाहिँ तपाईँ कसैलाई पनि अब टेस्ट गर्न पाइरहेको छैन, तर रुघाखोकीको सिजन त आइसक्यो र तपाईँमा सुँघ्ने शक्ति र स्वाद थाहा पाउनेमा कतै गडबड भएको अवस्था भयो भने चाहिँ त्यो सम्भावना चाहिँ कोभिड-19 हुन सक्ने सम्भावना छ। यद्यपि फ्लूमा चाहिँ अब नाक बन्द भयो भने सुँघ्ने शक्ति अलिक कम होला, त्यो छुट्टै कुरा भयो, होइन भने चाहिँ फ्लू र यसमा चाहिँ अझ गजब तालले छुट्याउने चाहिँ यो हो।
नेपाल स्थित विश्व स्वास्थ्य संगठनका प्रतिनिधि डाक्टर जोस भेन्देलियरले कोरोना भाइरस र इन्फ्लुएन्जा भाइरस मानिसको उमेरका आधारमा पनि फरक रहेको जानकारी दिए। उनले भने, कोरोना भाइरस भन्दा इन्फ्लुएन्जा भाइरस छिटो अरूलाई सर्छ। रोगको गम्भीरताका आधारमा पनि यी दुई रोग फरक छन्। कोरोना भाइरस संक्रमणले व्यक्तिलाई धेरै नै गम्भीर बनाउँछ भने यसको तुलनामा फ्लू संक्रमण भएर गम्भीर बिरामी पर्नेको अनुपात निकै कम छ।
Flu and COVID are different in a number of ways. First of all, influenza tends to spread faster than COVID does. Influenza, it usually takes 2-3 days between being infected and falling sick. With COVID, that takes 5 to 6 days. So the period between actually getting infected and falling sick is shorter with influenza and a bit longer with COVID, which means that influenza will also spread much faster than COVID does. A second difference is that we know that in influenza, a lot of the transmission actually happens even before people fall sick. In COVID, also that also happens, but a lot of the transmission actually happens when people are already sick. So there's a second way that the disease actually behaves a bit differently. Another difference is the severity of the disease. What we see is that in COVID, the people who can get very, very seriously sick. We know that 80% of COVID patients are actually very mild sick, but 20% are severe sick. In the flu, the proportion of people falling severely ill is much lower.
उनका अनुसार कोरोना भाइरस संक्रमणले सबै उमेर समूहका मानिस गम्भीर बिरामी भएका देखिन्छन् र यस्तो अवस्था फ्लूमा पनि देखिन्छ। तर गर्भवती र बालबालिकालाई फ्लूको जोखिम बढी हुन्छ भने यस्ता व्यक्ति कोरोना भाइरस संक्रमणको कम जोखिममा देखिएका छन्। इन्फ्लुएन्जा भाइरस संक्रमण हुने समय सुरु भइसकेको र कोरोना भाइरस संक्रमणको जोखिम पनि यथावत रहेकाले कहिलेकाहीँ कुन संक्रमण भएको हो भन्ने थाहा नहुन सक्छ। दुवै भाइरस एकबाट अर्को व्यक्तिमा सर्ने भएकाले सामाजिक दूरी कायम राख्ने, मास्क प्रयोग गर्ने र व्यक्तिगत सरसफाइलाई नियमित गर्दा दुवै भाइरसको जोखिमबाट बच्न सकिन्छ। दर्शकवृन्द, स्वास्थ्य खबरको कोरोना विशेष कार्यक्रमको यो सामग्री आजलाई यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। अर्को श्रृङ्खलामा यस्तै जानकारीमूलक सामग्रीका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।